सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, भर्खर भर्खरै आइपुग्यो काठमाडौँमा। अघि भर्खरसम्म धरानमा थिएँ, प्लेन डिले, यस्तै छ समस्या। र अब दिनभरि के कस्तो भए भन्ने कुरा चाहिँ म बेलुकी पख, राति भनौँ न, अब बेलुकी भन्दा पनि राति अहिले व्यस्त धेरै भइएको छ, हेर्ने गर्छु। र आज चाहिँ मैले हेर्दै जाँदाखेरि त्यहाँ त त्यत्रो ठुलो कुरा त होइन, तथापि अब मसँग चुनावमा लडिरहेको प्रतिस्पर्धीले के गर्दैछन् भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ र हेर्छु म। र भ्रम सिर्जना, दिग्भ्रमित मान्छेलाई भ्रम सिर्जना गरेर ढाँटिरहेको छ भने चाहिँ त्यसलाई काट्ने गरेको छु। त्यो कुरालाई मैले चिर्नुपर्ने हुन्छ। र आज चाहिँ सुनसरी 1 को चुनाव चिन्ह तारा लिएर, पहिला माओवादी थियो होला, खै के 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 भएर अब अहिले चाहिँ अब पार्टीको पनि टुङ्गो छैन, होइन, फेरिरहन्छन्। चुनाव चिन्ह त्यहाँबाट लिएर चाहिँ उठेको उम्मेद्वार भनौँ न, मनोज भट्टराई भन्नेले चाहिँ एक दुईवटा कुरा राखेको रहेछ। त्यसले चाहिँ दिग्भ्रमित नहुन् भन्न खातिर मैले एउटा सानो काउन्टर भिडियो बनाएको मात्रै हो। त्यत्रो ठुलो इस्यु त होइन, झ्यास गरेर यात्रा पुरा चाहिँ हुँदैन हुन चाहिँ। तथापि उसले के भनिरहेको छ भने पानीको समस्या हामी समाधान गर्छौँ, म गर्छु भनेर छ। यो मान्छे कस्तो मान्छे हो भन्ने कुरा म तपाईँहरूलाई छर्लङ्ग राख्छु। म पहिला अभियान चलाइरहँदा यो पानीकै कारणले गर्दा विविध कारणहरूले, होइन, धरानमा भएका व्यथिति, जुन अराजकता, गुण्डागर्दी एक खालको, होइन, थियो, त्यसको विरुद्धमा एक्लै लड्ने साहस गरेर निस्केको अभियन्ता हुँ म। र यो मान्छेहरू चाहिँ कस्तो मान्छे भन्दाखेरि पहिलाको कार्यकालमा पनि वडाध्यक्ष थियो। र अब यो कुरा मैले यहाँ राख्नै पर्छ, वास्तविक कुरा हो। उनीहरूले चाहिँ त्यो आइयुडिपी खानेपानी आयोजना भन्ने सञ्चालन गर्यो, 2 अर्ब 29 लाख यस्तै कुछ तपाईँको बजेटको भन्ने हामीलाई जानकारी थियो, सर्वत्र तपाईँको भएको। 16 घण्टासम्म, दिनको 16 घण्टासम्म पानी खुवाउने भन्ने चाहिँ उनीहरूको चाहिँ नि कमिटमेन्ट थियो। त्यो अनुसार लिएर तपाईँको चाहिँ नि सञ्चालन गरेको आयोजनाले पानी खुवाउन सकेन, हाहाकारको स्थिति भयो। असोजदेखि होइन ट्याङ्कर कुद्थ्यो। यी ट्याङ्करहरू कुद्नु यो त्यो पनि तपाईँको के रहेछ भने कृत्रिम अभाव पनि सिर्जना गरिँदो रहेछ कि। त्यतिखेर कस्तो भन्दाखेरि अब यो ऊ पनि त्यहीँ थियो होइन, त्यो बोर्डको मेम्बर थियो, मेयरको सचिवालय होइन को टेबल, मेयरको अगाडि को सचिवालय उसको त तपाईँको टेबलमा होइन 29वटा ट्याङ्करको नम्बर भ्याइ नभ्याइ ट्याङ्करले ट्याङ्कीमा लिएर धारामा वितरण गर्नु पर्ने पानी चाहिँ मेन लाइन ट्रङ्क लाइनबाट नै छुट्याएर ट्याङ्करलाई बेच्ने अनि ट्याङ्करले चाहिँ माथि के अरे तपाईँको चाहिँ नि जनतालाई बेच्ने गरिरहेको थियो। त्यतिखेर यो मान्छे पनि खानेपानी व्यवस्थापन बोर्डको सदस्य थियो है। पछि म मेयर भएर आएँ, उनीहरूले तपाईँको पत्ताकै थिएन, चिताएकै थिएन, अल अफ अ सडन छाँगाबाट खसे जस्तो भयो। त्यस पछाडि मैले यी मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि लाई मैले बोर्डमा राखिनँ भनौँ न, मुद्दा लगाए के के थुप्रो कुरा गरेँ। पछि गएर मेरै फेभरमा फैसला भयो र फर्जी डकुमेन्ट्स देखाएर त्यतिखेर पनि होइन हुँदै नभएको तपाईँको चाहिँ नि के अरे संस्थाको डकुमेन्टहरू बनाएर जुन संस्था कहिले पनि होइन उमा थिएन, अस्तित्वमा थिएन, त्यस्ता संस्थाको सदस्य हो यता त्यता भनेर चाहिँ बोर्डमा गएको रहेछ। सबै कुरा फर्जी भएको कारणले अदालतले पनि मेरै पक्षमा निर्णय गरिदियो। र यस्तो मान्छे हो यो मान्छे। धरानको खानेपानीको समस्या समाधान गर्छु भनेर आज बोले जस्तो लाग्यो मैले त्यहाँ देख्दाखेरि। अर्को कुरा के पनि भनिरहेको छ भने धरान चाहिँ बहुजातीय बहुभाषिक तपाईँको चाहिँ नि सहर हो भनिरहेको छ। त्यो सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ। अहिले देशमा तपाईँको 125 भन्दा धेरै जात जाति छन्, भाषा भाषिका छन्, ती सारा कुरा सबैलाई थाहा भएको कुरा, त्यो भन्नुपर्ने आवश्यकता छैन। बहुभाषिक पाठशाला मैले खोलेँ धरानमा होइन, मेरै तपाईँको चाहिँ भिजनमा तपाईँको चाहिँ पहल कदमी मैले खोलेँ। त्यो बहुभाषिक पाठशाला जोगाउनका लागि उताबाट झन्डै सर्दो खोलाले हिर्काएर लगिदियो। त्यहाँनिर चाहिँ श्रमदानबाट जाली लगाएको होइन, अब लेबर खर्च चाहिँ श्रमदानबाट गरेको झन्डै झन्डै एस्टिमेसनमा 17 लाख लाग्ने योजनालाई 8 लाख कि कति लाख मात्रै जालीको मात्रै तिरेर 9 लाख जति चाहिँ तपाईँको को के भन्छ अरे जुन तपाईँको चाहिँ के अरे होइन 9-10 लाखको यस्तै कुचको चाहिँ तपाईँको श्रमदान गरेको थियो। त्यसको भुक्तानी दिनु हुँदैन भनेर अहिलेको उपमेयरलाई अलि नेतृत्व गरिरहेको छ मैले छोडेपछि, उसलाई उठाएर उचाल्ने मान्छे, त्यहाँ झगडा गर्न खोज्ने मान्छे सबै यही मान्छे हो है। त्यो बहुभाषिक पाठशाला चाहिँ अर्को साम्पाङले खोलेको भनेर भत्केर जाओस् भन्न खोजे हो कि के हो। त्यो जालीको भुक्तानी दिनका लागि पनि तपाईँको चाहिँ हामी 2 महिना झगडा गरेर बस्यौँ। भित्रभित्र खेल्ने मान्छे मान्छे नै हो। यथार्थ कुराहरू गरे, मैले कसैलाई आरोप लगाइरहेको छैन, सबैलाई थाहा भएको कुरा। धरान 17 को के अरे तपाईँको चाहिँ नि असरल्लै बिग्रेको त्यो बिग्रेर खतम भइराखेको त्यो तपाईँको चाहिँ नि के अरे होइन सप्तरङ्गी पार्कमा बार घेरा सार घेरा त मैले लगाइदिएँ पछिबाट होइन, विभिन्न ठाउँहरूमा तपाईँको गरिसकेर गुहारेर पनि लगाइयो। त्यहाँभित्र तपाईँको चाहिँ नि त्यो जग्गा पनि उ गर्नुपर्छ भनेर चाहिँ 28वटा खम्बा गाडिराखेको रहेछ। अनि कसले यो के गर्यो भनेको वडा कार्यालयको सचिवले गर्यो भने, सचिव किन यो गरेको भन्दाखेरि यस्तै यस्तै निर्देशन आयो, गर्दै भन्यो होइन, वडा अध्यक्षले गर्दै भन्यो, मैले गएर नापिदिएँ, त्यो अनुसार गरेँ। त्यो सप्तरङ्गी पार्कभित्रै पनि तपाईँको चाहिँ सिमाना लगाइराखेको रहेछ। धन्न म एक दिन तपाईँको चाहिँ सरसफाइ जानु पर्यो, प्लास्टिकहरू टिप्न, झाडीहरू फाँड्न भनेर श्रमदाता लगेर गएको। बिहिबारै पछि मेरो त सफाबार हुन्थ्यो, त्यहाँनिर त तपाईँको पोल गाडिरहेको रहेछ। यस्तो गरिने मान्छे मान्छे के स्रोत बिनाको सम्पत्ति जोडेर बसेको छ भनेर मैले पहिल्यै भने हो होइन। त्यसको लागि खोइ अब ऊ पनि भएन। थुप्रै मुद्दाहरू होइन, किर्तीका मुद्दाहरू पनि तपाईँको चाहिँ नि परेका छन् भन्ने कुराहरू, थुप्रै कुराहरू पहिला उसमा पनि आइरहन्थ्यो होइन। अब म फेरि यस्ता यो मसिना कुराहरू वास्ता पनि गरेर बस्दिनँ थिएँ। अब अरू अरूको इम्पोर्टेन्ट कामहरू हुन्थ्यो है, नागरिकताको कुरामा कहिले कता के को कुरामा होइन, 2 लाखको कुरा तपाईँ कता के भन्ने कुराहरू थुप्रै यस्ता कुराहरू होइन गजाङगुजुङ आइरहन्थ्यो। अनि यो खालको मान्छेले चाहिँ दिग्भ्रमित गरेर अब अर्को साम्पाङलाई आमसभाबाट गाली गर्ने कामहरू यता त्यता गरेको देखेँ मैले। अनि ढुकुरे भन्यो मलाई के के भन्यो भन्ने कुराहरू पनि आइरहेको रहेछ। त्यो अब कसले भने हो को त होइन, पब्लिकले त के के भन्छ भन्छ, खोइ मलाई यी ढुङ्गे होइन तपाईँको चाहिँ नि जङ्गली यावत कुराहरू भन्दाखेरि मैले पचाइराखेको छु। त्यसलाई माइन्ड गर्नुपर्ने कुरा, त्यो भाषण भन्नुपर्ने कुरा जस्तो मलाई लागेन है। यस्तै कुराहरू। अर्को कुरा उसको के आइरहेछ भने यो भूगोललाई जोड्ने, सुनसरी एकको भूगोललाई जोड्ने, मनलाई जोड्ने भन्ने कुरा पनि आइरहेको जस्तो देखेँ। भूगोल नेपालको कहाँनिर तपाईँको चाहिँ नि होइन खण्डित भएको छ र? पूर्व मेचीदेखि महाकाली लिपुलेक लिम्पियाधुरासम्म चाहिँ हाम्रो अखण्ड नेपाल हो नि। यो कुरा त बुझ्नुपर्ने हो। अब सुनसरी एकलाई नै भूगोल जोड्ने भने देखाएको थिएँ मैले, त्यस्तो होइन। पहिल्यै जोडिएको छ, नेपाल सबै जोडिएको छ, टुक्रा टुक्रा भूगोल के अरे सुनसरी एक कहाँनिर तपाईँको चाहिँ नि के अरे भएको छ र? यी कुराहरू सबै कुराहरू छन् र यसरी दिग्भ्रमित गरेर मान्छेलाई होइन के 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 भनेको देख्छु। दिग्भ्रमित नगर्नु होला। अब अराजक भनेर मलाई के अरे आरोप लगाएको देख्छु घरिघरि। अराजकताको पराकाष्ठा र अराजकताको जरा त ऊ आफै हो फेरि होइन। युवाहरूलाई झगडा गराउने, यो त्यो गराउने, त्यसको सबैलाई सोद्धा हुन्छ चोक चोकमा होइन। त्यस्तै त्यस्तै कुराहरू छन्। त्यसले गर्दाखेरि युवालाई श्रम गर्न सिकाउने मान्छे म। यत्रो तपाईँको चाहिँ दुःख गरेर पानी ल्याएँ, पानी लिएको मुद्दा लगाउने मान्छे हो मान्छे होइन। त्यहाँ मैले सांस्कृतिक सम्पदाहरू थुप्रो बनाइराखेको छु, पार्कहरू थुप्रो बनाए, त्यत्रो तपाईँको चाहिँ नि होइन बजेटको काम त आफ्नो ठाउँमा छँदैछ, आफ्नो तपाईँको नीति तथा कार्यक्रमको कामहरू त आफ्नो ठाउँमा छँदैछ, मेयरको पदबाट गर्नुपर्ने मैले कामहरू सबै सुसम्पन्न गरेँ। साथै मैले श्रम अभियान चलाएर त्यत्रो सम्पत्ति जोड्ने, ती सारा सम्पत्तिमा चाहिँ तपाईँको होइन धारात लगाएर यो त्यो भनिरहने मान्छे होइन। सबै कुराहरू मान्छेलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि यस्तो खालको दिग्भ्रमित होइन मान्छेलाई कोही कसैले गर्न खोजेको छ भने त्यसलाई क्लियर गर्नुपर्छ हामी सबैजनाले। म सबैजनालाई यो भन्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटो अन्जुलीको माटो, यही चुनाव चिन्हले मात्रै यो देशको स्वाधीनता चाहेको छ, हैन, सम्प्रभुता चाहेको छ। अब यसका तपाईँको छ नि हैन, माथिका मान्छेहरू सबै छेपारो कलरका है, घरि यो त्यो जातीय राज्यको कुराहरूदेखि लिएर हरेक कुरा गराएर जुन दुनियाँ बर्बादी थाहा छँदैछ तपाईँहरूलाई, मैले के भनिराख्ने। उनी त्यस्ताहरूको तपाईँको चाहिँ नि चेला चपेटाहरू हुन्। चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्छ। माटो चुनाव चिन्ह पुरानाहरूले गर्दैनन्, गरेको भए यस्तो हुन्थ्यो हैन। आज एमसीसी गरेर हेर्नु न यहाँ कस्तो के के भइरहेछ हैन। अहिले चाहिँ नि तपाईँको गल्फ कन्ट्रिजमा के भइरहेछ है, यी कुराहरू पनि हामीले हेर्नुपर्छ। हामीले चाहिँ नि खालि त्यही सामान्य कुराहरू मात्रै, आफ्नो घर अगाडिको बाटो, एउटा कुलो होइन, एउटा ड्रेन हुन त ती पनि आवश्यक हुन्, तर त्योभन्दा राष्ट्रिय स्तरमा कस्तो राजनीति भइरहेछ, इन्टरनेसनली के भइरहेछ, यी कुराहरू पनि बुझ्नु जरुरी छ। अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ होइन। झगडेको सङ्गत गरियो भने झगडा नै गरिन्छ, जाँड खानेको सङ्गत गरियो भने जाँडै खाने खाइन्छ, तास खेल्ने जुवा खेल्नेको सङ्गत गरियो भने त्यही गरिन्छ, त्यही चिज हो। त्यसले गर्दाखेरि झगडा झगडीको उसमा लाग्नु हुँदैन। संलग्न परराष्ट्र नीति हामीले अपनाउनुपर्छ भन्ने हाम्रो तर्क छ। यो देशलाई बचाउने कुरा पनि छ यहाँ होइन। यो तपाईँको चाहिँ नि आफ्नो क्षेत्रको कुराहरू मात्रै नभएर देशकै कुरा छ, देशको अस्तित्वको कुरा छ, तपाईँको चाहिँ नि हाम्रो आर्थिक विकासका कुरा छ, श्रम अभियानको कुरा कति छ कति छ, यस्ता कुराहरू सबै कुरालाई जोड घटाउ गरेर बुझ्नुपर्छ। म सुनसरी एकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र जेनजी साराहरूलाई म भन्न चाहन्छु, यत्रो यत्रो दुःख गरेर मैले पानी ल्याएँ, ल्याएकै दिनमा मुद्दा लगाएर तपाईँको चाहिँ नि दुःख दिने मान्छे हो मान्छे। हरेक कुरामा मुद्दा लगाउने, यो त्यो गर्ने, कार्यपालिका भई अब त्यो तपाईँको चाहिँ नि बहुसांस्कृतिक पार्क बनाऊ भनेर मैले चाहिँ सबै सङ्घ संस्थालाई पनि काम गराउनु पर्यो भनेर भनेको। अहिले चाहिँ अब त्यो आफ्नै पार्टीको खोइ के के गरेर ढोल झ्याम्टाहरू पनि बजाइनेको देख्छु होइन। त्यसो पनि नगर्नुपर्ने हो है। त्यो कतिखेर बजाउने के बजाउने भन्ने पनि बुझ्नुपर्छ, म त्यो भन्न चाहन्छु होइन। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने बेला चाहिँ ती मान्छेहरू पनि त ढोल झ्याम्टा लिएर आएनन्, यो पनि भन्न चाहन्छु। मैले भन्न खोजेको कुरा चाहिँ त्यसको पनि सिजन हुन्छ होइन। अब हामीले मङ्सिर के अरे अहिले यो फागुनमा होइन, ए राम्ररी भन देउसीरे भन्यो भने त राम्रोदेखि सुनिँदैन है। त्यो चाहिँ तिहारको बेलामा होइन, कार्तिक मङ्सिर कहिले पर्छ त्यतिखेर चाहिँ के अरे हामीले भन्ने हो, यो भन्न चाहन्छु। र त्यतिखेर पनि तपाईँको बहुसांस्कृतिक पार्क खोलौँ भनेर भन्दाखेरि त्यसमा चाहिँ हलो अड्काउने गोरु पड्काउने काम भने जस्तो 3 महिनासम्म हाम्रो कार्यपालिका अवरुद्ध, उनीहरू सबै एकतिर म एक्लै है, तपाईँको चाहिँ के अरे सङ्घर्ष गर्नुपर्ने स्थिति भयो। फाल्टो फाल्टो कता बैठक बसेर यो त्यो यो खालको मान्छेहरू हुन्। र त्यसमा सबभन्दा त्यो तपाईँको चाहिँ नि सांस्कृतिक बहुसांस्कृतिक पार्क बनाउनु पर्छ भन्दाखेरि धेरै भाँजो हालेर उफ्रिने मान्छे यही मान्छे हो। अनि यतिखेर चाहिँ सांस्कृतिक कुरा गर्ने घरि चाहिँ नि आफू के भन्छ अरे आफ्नो जातै पनि त्यहाँ चेन्ज गरिराखेको देख्छु। यस्तो खालको सिल्ली टाइपको मान्छे है। यस्तो मान्छेले कार्य त्यो तपाईँको चाहिँ नि अब वडा अध्यक्ष भइसकेपछि पनि कार्यवाहक दिएर भागे भागे उता जग्गाको कता जाल दलाली व्यापार कता के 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 भनेर कुदिनेको भन्ने सुने होइन। त्यहाँ रेकर्ड हेर्दा हुन्छ कतिचोटि के तपाईँको कार्यवाहक भएर गएको भन्ने कुरा। र यसरी चाहिँ नि आफ्नो ड्युटी पनि पुरा नगर्ने टाइपको मान्छे अब यसपालि अब भ्रम छरिरहेछ। र मैले यो आमसभा मार्फत छरिएको भ्रमको तपाईँको चाहिँ नि काउन्टरमा यो भिडियो बनाएको छु, किनभने दिग्भ्रमित भइहाल्छन्, फेरि सोझा सिधा मान्छेहरू हुन्छन् कि दिग्भ्रमित भइहाल्छन्। अनि त्यसो भएको कारणले गर्दाखेरि जनतालाई दिग्भ्रमित बनाउँदै शासन गर्ने मान्छेहरू हुन् त। यस्तै यस्तै मान्छेहरूले गर्दा त देश यस्तो भएछ त, म यो भन्न चाहन्छु। र यति भन्न चाहेँ। आवश्यक परेको खण्डमा मैले काउन्टर भिडियोहरू बनाइ नै राख्नेछु। यो एउटा तपाईँको चाहिँ के अरे चुनावी प्रतिस्पर्धा पनि हो। हामी चाहिँ साँचो सत्यको आधारमा कुरा गर्छौँ भने यस्ता साथीहरू चाहिँ तपाईँको असत्य कुराहरू फैलाउने यो त्यो यसको चाहिँ पछाडि लागेर काम गरिरहेको हुन्छन्। यति भन्न चाहन्छु। सबैले चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोला। अब धेरै दिन छैन, 2-3 दिन छ, ए 2-3 दिन भन्दै रहेछु, एक दिन छ भोलि अब प्रचार प्रसार।
अनि त्यो एक दुई दिन तपाईँको मौन तपाईँको अवधि पछाडि भइहाल्छ। कोही कसैले पैसा सैसा बाँड्छन् भने होइन, त्यो भ्रष्टाचार गरे हुन्छ नि त होइन, अब किर्ते गरे हुन्छ, कोही के होइन, कोही ठगेर ल्याए हुन्छ, थुप्रै हुन्छ कि समस्याहरू। र त्यस्ता खालका तपाईँको मान्छेहरूलाई तपाईँको चाहिँ नि दण्डित गर्नुपर्छ चुनाव मार्फतै। म यहाँ त्यो भन्न चाहन्छु, कसैले भात खाने, मासु खाने, पैसा के के जति भन्ने कुराहरूमा चाहिँ दिग्भ्रमित भएर चुनाव चिन्ह होइन अञ्जुलीको माटोलाई चाहिँ भुल्नु हुँदैन है। त्यस्ता फटाहरूको पछाडि लागेर उतातिर अरू अरू चुनावमा भोट हाल्नु हुँदैन, म त्यो भन्न चाहन्छु। चुनाव चिन्ह अञ्जुलीको माटो। सबैको जय होस्, जय देश भन्न चाहन्छु। जय माटो, जय देश।